दर्शकवृन्द, यति बेला नक्खु कारागार ललितपुरको अगाडि छु। यति बेला रवि लामिछाने भित्र जेलबाट खुसीको खबर आएको छ। रवि लामिछाने जेलमा नै यति ठुलो खुसीको खबर सार्वजनिक गरेका छन् कि सबै नेपाली जनताहरू रवि लामिछानेका समर्थकहरूले झनै खुसीको खबर मान्नुहुनेछ, खुसी हुनुहुन्छ। दर्शकवृन्द, यति बेला रवि लामिछाने कारागारमा छन्, सबैले अवगत भएकै कुरा हो। रवि लामिछाने नक्खु कारागार ललितपुरमा छन्। म पनि अहिले नक्खु कारागारको ललितपुरको अगाडि छु र जेलबाट रवि लामिछानेले खुसीको खबर सार्वजनिक गरेका छन्। अहिले यो खबर म एकैछिनबाट सार्वजनिक गर्नेछु, तपाईँलाई भन्नेछु। र त्योभन्दा अगाडि पनि रवि लामिछानेका समर्थकहरू यति बेला क्रेजी बनेका छन्। रवि लामिछानेका समर्थकहरूले यति बेला रवि लामिछानेलाई धेरै साथ दिइरहेका छन्। पछिल्लो समय रवि लामिछानेलाई र राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिनेको सङ्ख्या बढ्दो क्रममा भइरहँदा अहिले मुख्य मुख्य शीर्ष शक्तिहरू, ठुला ठुला शक्तिहरू एक आपसमा मिल्ने क्रम भइरहेको छ र विवेकशील पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि मात्रै एकीकृत घोषणा हुनेछ, एकताको घोषणा हुनेछ भोलि। र त्यसको लागि छुट्टै खुसी छ भने आज झनै जेनजीबाटै कुलमान घिसिङ मन्त्री बनेका थिए र कुलमान घिसिङलाई जनताहरूले धेरै चाहेका छन्। उज्यालो मन्त्री भन्छन्, उज्यालो नेता भन्छन्, उज्यालो बनाएकै कुलमान घिसिङले भन्छन्। उनै कुलमान घिसिङलाई अब रवि लामिछानेले एकता गर्दैछन्। रवि लामिछानेले 5 शर्तमा कुलमान घिसिङलाई सन्देश पठाएका छन्। 5वटा सन्देश रवि लामिछानेले जेलबाट नै रवि लामिछानेले कुलमान घिसिङलाई पठाएका छन्। यो सबभन्दा खुसीको खबर हो। र 5वटा सन्देश के के हुन् भनेपछि पार्टी सभापति कसैलाई नछोड्ने। पहिलो सन्देश के छ भने पार्टी सभापति कसै गरी नछोड्ने र पार्टीको नाम चुनाव चिन्ह फेरिँदैन र तेस्रो वार्ता गर्न कुलमान घिसिङले नक्खु कारागार ललितपुरमा नै यहाँ नै आउनुपर्छ र त्यस चौथोमा आफूलाई थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल होस् भनेर चौथो सन्देश दिएका छन् भने पाँचौँ सन्देशमा कुलमानलाई प्रधानमन्त्रीको उम्मेदवार मान्न तयार छौँ भन्दै रवि लामिछानेले भेट्नको लागि सन्देशहरू पठाएका छन्। अहिले दर्शकवृन्द, रवि लामिछाने सहितका शीर्ष नेताहरू एक हुनुपर्छ, बालेन शाह पनि एक हुनुपर्छ र बालेन हर्क, गोपी हमाल र रवि लामिछाने एक हुनुपर्छ, एकजुट हुनुपर्छ भन्ने कुरा चाहिँ यति बेला नयाँ शक्ति एकजुट हुनुपर्छ भन्ने कुरा जनताहरूले चाहिरहेका छन्। तर हर्क साम्पाङले आफ्नै पार्टी खोलेको छ भने उज्यालो नेपाल गरेर कुलमान घिसिङले आफ्नै पार्टी खोलेका छन्। विभिन्न कारणले छुट्टिँदै छन्, तर अब एक आपसमा हुनुपर्छ, एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र पुरानो दललाई हराउनुपर्छ भन्दै रवि लामिछानेले नक्खु कारागार ललितपुरबाट सबैलाई खुसी गर्ने सन्देश पठाएका छन्। 5वटा सन्देश कुलमान घिसिङलाई पठाएका छन्। रविले भनेका छन् कि म सभापति पद छोड्दैन र पार्टीको नाम र चुनाव चिन्ह त्यही हुन्छ जो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा छ र नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। तर कुलमान घिसिङ यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहन्छन् भने हामी कुलमान घिसिङलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार मानेर हामी चुनावमा जान तयार छौँ भन्दै रवि लामिछानेले कुलमान घिसिङलाई सन्देश पठाएका छन्। यति बेला कुलमान घिसिङले पनि काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिने तयारीमा छन् भन्ने कुरा बाहिरिएको छ। जन्मस्थान रामेछापबाट पनि उम्मेदवार बन्न प्रस्ताव आइरहेको छ कुलमान घिसिङलाई। तर काठमाडौँ क्षेत्र नम्बर 3 बाट भने कुलमान घिसिङ अब चुनाव लड्ने भन्ने कुरा खुल्नमा आएको छ। दर्शकवृन्द, मैले यो पनि जानकारी तपाईँलाई दिइ नै हालेँ। र भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील एकता गराउनको लागि भोलि एकीकृतको घोषणा गर्ने भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। र राष्ट्रिय स्वतन्त्र पार्टी एकता भए पनि, विवेकशीलसँग एकता भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र चुनाव चिन्ह त्यही हुनेछ, नाम पनि त्यही हुनेछ भनेर घोषणा डिपी अर्यालले भनिसकेका छन्। यता नक्खु कारागार ललितपुरबाट रवि लामिछाने अहिले चुनावको माहौल बनाइरहेका छन्। चुनावको लागि नक्खु कारागारबाटै लडिरहेका छन्। रवि लामिछानेलाई छिटो छुटाउनको लागि रवि लामिछानेले पनि यो सरकारलाई आह्वान गरेका छन्। सरकारले जसरी भए पनि जुनसुकै बुँदा लाए पनि, जस्तो सुकै निर्णय गरे पनि म तयार छु, तर मलाई न्याय चाहिन्छ। म यहाँ कुनै पनि अन्याय, मैले कुनै पनि अपराध नगरिकन मैले झुटो मुद्दा सहनु परेको छ, मलाई अन्याय भयो भन्दै सरकारसँग पनि सन्देश पठाएको छ रविले। रविलाई छिटोभन्दा छिटो रवि लामिछानेलाई छुटाउनु पर्यो, आफूलाई थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल होस् भनेर रविले भनेका छन्। कुलमान घिसिङलाई पनि पहल होस् गरोस् सरकारलाई र सुशीला कार्की अहिले जुन प्रधानमन्त्री बनेकी छिन् उनै सुशीला कार्कीले पनि अलिकति पहल गर्नु पर्यो र जति सक्दो मलाई न्याय दिनुहोस् र चुनावभन्दा अगाडि दिनुहोस् भन्दै रवि लामिछाने भनेका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछाने नक्कु कारागार ललितपुरमा छन्। हामी नक्कु कारागार ललितपुरबाट प्रत्यक्ष तपाईँमाझ जोडिएका छौँ। यो रातिको अपडेट हो, राति राति नै अपडेट आएको छ। यो खुसीको खबर हो, नेपाली जनताको लागि धेरै खुसीको खबर हो। अहिले माओवादी 12 घटकहरू, वामपन्थी घटकहरू जोडिएर एकता गरेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नयाँ शक्तिहरू एक ढिक्काउनुपर्छ, नयाँ शक्तिको मूलधार भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै अगाडि बढेका छन् र विवेकशील पार्टी भोलि एकताको सन्देश या एकता भएको सबैले सार्वजनिक गर्नेछ। भोलि उनीहरूको कार्यक्रम छ, एकताको कार्यक्रम छ। भोलि विवेकशील पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी जोडिनेछन्। यो त झनै खुसी भइ नै हाल्यो र रविले कुलमान घिसिङलाई पनि भित्र्याउन चाहिरहेका छन्। वार्ताको लागि नक्कु कारागार ललितपुरमा नै बोलाएका छन्। यो निकै ठुलो खबर हो। अहिले केपी शर्मा ओली लगायतका, शेरबहादुर देउवा लगायतका आफ्नो पार्टीलाई कसरी अगाडि बढाउनु पर्छ, के हतगण्ड अपनाएर चुनावलाई जित्न सकिन्छ भन्ने कुरा अपनाइरहेका छन्। तर यता बाघ बनेर यता नक्खु कारागारमा, यो नक्खु कारागारमा रवि लामिछाने अहिले बाघ बनेर बसिरहेका छन्। बाघ जस्तै अहिले शिकारको लागि उनी नयाँ तरिकाले, नयाँ जुक्ति लगाएर रवि लामिछानेको नयाँ तरिकाले अगाडि बढ्न खोजिरहेका छन्। यतैबाट कारागारबाट नै उनी चुनावको माहौल बनाइरहेका छन्। अहिले वार्ता गर्नको लागि ठुला ठुला नेताहरू, काङ्ग्रेस एमालेका नेता समेत रवि लामिछाने भेट्न आइरहेका छन्। बढीजसो काङ्ग्रेसका नेताहरू पनि रवि लामिछाने भेटिरहेका छन् भने अब नयाँ शक्ति मिलेर अगाडि बढ्छ र बढेर अब काङ्ग्रेस र एमालेको साम्राज्य ध्वस्त गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। भ्रष्टाचार लुटतन्त्रलाई हामी सकाउँछौँ, गर्न दिँदैनौँ भन्दै रवि लामिछाने अगाडि बढेका छन्। पछिल्लो समय रवि लामिछानेलाई भदौ 24 गते जुन कारागारबाट लखेटिएका थिए, भागेका थिए, भनौँ न भागेका थिए, लखेट्नुभन्दा पनि भागेका थिए भनेर लखेटिए, भागिए भनेर जुन एमालेका नेताहरूले आरोप लगाएका थिए, त्यो आरोप निकै झेल्नु पर्यो। ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि ठुलो धक्का भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही आरोपको न्यु बनाएर सुमना श्रेष्ठ, सन्तोष परियाल जस्ता नेताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी छोडे। अहिले सुमना श्रेष्ठ, सन्तोष परियालले त आफ्नो अर्को पार्टी खोलि नै सके र सुमना श्रेष्ठ अझै पनि पार्टीमा भौतारिन खोजिरहेकी छिन्। उज्यालो नेपालमा पनि अब कुलमानसँगै मिलेर अगाडि बढ्ने कुरा चलाइरहेकी छन् भने तर कुलमान अहिले लचिलो बनेका छन्। अहिले सोच्दैछन् कि म काहीँ पार्टी खोलेर त गल्ती गरिरहेको छैन, मैले पनि रविसँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अहिले सोचिरहेका छन्। त्यही भएको हुनाले रविले पनि नक्कु कारागार ललितपुरबाट 5वटा सन्देश पठाएका छन्। ती 5वटा सन्देश कुलमानलाई पठाइसकेपछि राति नै खुसी खबर आएको छ। मैले तपाईँलाई जानकारी प्रस्तुत गरि नै हालेँ। 5वटा खुसी खबरहरू तपाईँलाई मैले प्रस्तुत गरि नै हालेँ। यो खुसी खबर दर्शकवृन्द, हामीले न्युज अपडेट दिनहुँ दिइरहेका छौँ। केही समय अगाडि हामीले यता कामको बावजुदले गर्दाखेरि हामीले न्युज अपडेटहरू दिनहुँ दिन सकिरहेका थिएनौँ। अबदेखि तपाईँमाझ समाचारहरू, हाम्रा अपडेटहरू डेली आउनेछन्। हामीलाई युट्युबमा सी पार्टी नेपालमा हेर्न नबिर्सिनुहोला। हाम्रो कार्यक्रम सी पार्टी खुलासा हेर्न नबिर्सिनुहोला भन्दै आजको अपडेट यति नै। म छुटिन्छु। हेर्दै गर्नुहोला सी पार्टी नेपाल। हवस्, नमस्कार।